Hello everyone, welcome to my mini vlog. र जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू पहिला गएर फलो गरिदिनुहोस् होला है। र म चाहिँ यहाँनिर रेडी भइसकेको छु। हेर्नुहोस् न, मलाई चाहिँ यो फिट हुँदैन लुगा, मोटी भएको थियो नि त पहिला हो, नानी भइसकेर। त्यसपछि चाहिँ मैले यहाँनिर आज ट्राई गरेको, मलाई एकदम फिट आयो। कस्तो देखिरहेको छ कमेन्ट गर्नुहोस् होला है। अनि हामी चाहिँ रेडी भएको थियो मेला जानु है। आज चाहिँ रथ मेलामा चाहिँ होइन, यसो नानीहरूलाई घुमाउनु पऱ्यो भनेर लिएर गएको। कस्तो बेसी भिड भइसकेको रहेछ। हामी चाहिँ यति छिटो निस्केको थियो, 6:30 बजी नै निस्केको थियो, तर पनि यहाँनिर चाहिँ भिड। रथ मेलाको आन बान सान जलेबी हेर्नुहोस् है साथीहरू, रथ मेलामा जलेबी र लट्का खाएन भने के नै रथ मेला र है। अनि त्यसपछि चाहिँ हामी घुम्नु थाल्यौँ होइन। यहाँनिर यति धेरै भिड थियो, यति धेरै भिड। अनि यहाँनिर चाहिँ ठक्कै हामी चाहिँ यस्तो टाइममा पुगेको थियो कि रथको पनि दर्शन गर्न ठिक्क पायौँ होइन। रथमा यहाँनिर एकदमै भिड थियो, यति धेरै मान्छे थियो। अनि यति धेरै मान्छेहरू चाहिँ आफ्नो उयोमा यति इन्जोय गरिरहेको थियो नि होइन। रथमा चाहिँ अब हुन्छ नि, अब यति इन्जोय गरिरहेको थियो सबैजना आफ्नो मस्त मगनमा नाचिरहेछ, नाच्नेहरू है, प्रसादहरू दिनेहरू दिइरहेछ, चढाउनेहरू चढाइरहेछ है। कति मजा आइरहेको थियो क्या त्यहाँनिर हेर्नु, यति धेरै भिड थियो नि। रथ हेर्नुहुन्छ कहाँ छ तर मान्छेहरू यति धेरै भिड है। अन्त हामी चाहिँ छेउसम्म आउँदासम्म रथलाई हेऱ्यौँ है। अन्त रथलाई यसो दर्शन गऱ्यौँ रथको, र रथसँग चाहिँ अब हुन्छ नि रथलाई दर्शन गर्नु अरे, विसहरू माग्नु अरे होइन, राम्रो हुन्छ अरे भन्छ नि त है। जति सक्दो त्यो रथलाई छुनु अरे भन्छ। अब हाम्रो यति धेरै भिड थियो, नानी लिएर चाहिँ छुन पनि पाएनन् हामीले। नानीलाई चाहिँ यसो टाढैबाट दर्शन गरायौँ होइन। अनि साथीहरू अब रथ दर्शन भइसकेपछि चाहिँ यसो मेला घुमौँ भनेर। यहाँको मेला चाहिँ यस्तो छ साथीहरू, मेला मात्रै लाग्छ है। यहाँ चाहिँ रोटेपिङहरू भयो, अरू केही पनि लाग्दैन। हाम्रो नानी अंशिकाले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ, नाना यहाँनिर चाहिँ खेल्ने कुरा केही पनि छैन, रोटेपिङहरू केही पनि छैन, यहाँनिर यस्तो नानीहरूले खेल्ने केही पनि त थिएन हो। अन्त अब खालि यहाँनिर चाहिँ किनबेचको सामान अनि खानेकुराको सामान र यो एउटै थियो रोटेपिङ, सानो नानीहरूले खेल्ने रोटेपिङ। र उसलाई त्यसमा खेल्ने भनेको नखेल्ने अरे, डराउँदो रहेछ हो। अन्त त्यहाँबाट गाडीहरू थियो हो। त्यसपछि चाहिँ नानीहरूले यहाँ केही किन्छ कि भनेर हेर्नु आएँ होइन। नानीहरूलाई त हो अब मेला भनेपछि है। अनि उनीहरूले के किन्छ कि भनेको मेरो नानीले चाहिँ के हो के हो, डक हो कि कुखुरा हो कि भाले हो कि के हो के हो, उसलाई त्यो मन पऱ्यो, उसले त्यो लिने अरे। अब हो भयो त के हो। अनि अंशिकाले चाहिँ यहाँ किचन सेट यो चाहिँ लिने अरे, उसलाई चाहिँ यो मन पऱ्यो अरे होइन। अन्त घर आएर चाहिँ के अरे भन्दाखेरि चाहिँ नाना नाना किचन सेट त लिएँ, तर किचन सेटमा चाहिँ ओभनै थिएन अरे। यस्तो हाँस उठ्यो नि मलाई, नहेरी लियौँ होइन। अन्त ओभनै थिएन अरे पछि चाहिँ क्या। अनि त्यसपछि चाहिँ यहाँनिर आइसक्रिम खाने अरे, आइसक्रिम खुलाइदिएँ उनीहरूलाई होइन। कोनवाला आइसक्रिम खाने नाना भन्नु थाल्यो। अन्त कोनवाला आइसक्रिम, अनि मेरो छोराले पनि आइसक्रिम खाने अरे। अन्त आइसक्रिम खिलाइदिएँ दुवैजनालाई होइन। अनि मेरो छोरालाई चाहिँ बेसी दिइनँ, मलाई डर लाग्छ नि त, एकदम डिप फ्रिजको बेसी खानु हुँदैन कि। अनि त्यसपछि चाहिँ हामी के खाने है, हामी पनि त खानु पऱ्यो, नानीहरूलाई मात्रै खिलाउनु परेन भनेर चाहिँ हामी यहाँनिर खाएँ, चाट खानु आएँ। यहाँनिर भैयाले बाफ्रे पुरा मस्तसँगले बनाउँदै थियो, हेर्दा त यस्तो लजिज लाग्दै थियो, तर अब खाँदा टेस्ट चाहिँ त्यस्तो लजिज थिएन, एकदम एभरेज एभरेज। यस्तो भिडमा चाहिँ कहिले पनि टेस्ट राम्रो पाउँछ भनेर नसोच्दा पनि हुन्छ, भएकै कुरा है। अन्त मैले टेस्ट गरेँ, आमा पिरो मात्रै बेसी थियो, टेस्ट त्यस्तो थिएन, तातो न तातो हो। अनि खाएँ। त्यसपछि चाहिँ यहाँनिर मेरो बुढाको हेर्नुहोस् न लट्री, जहाँ गए पनि लट्री नकिनी नहुने है। अनि त्यसपछि पानीपुरी खाने अरे फेरि हो, लु पानीपुरी खाऊँ भनेर चाहिँ त्यसपछि पानीपुरी खानुको लागि हामी यहाँनिर वेट गरिरहेको थिएँ। अन्त भैयाको ठिक्क त्यहाँनिर आलु पनि सकियो अरे, उसले फेरि बनाउन थाल्यो हो। अन्त हामी चाहिँ वेट गरिराख्यो, अब कतिखेर अब आउँछ आउँछ पानीपुरी भनेर होइन। अन्त फाइनली यहाँनिर भैयाले चाहिँ बनाइसक्यो आलु है। त्यसपछि चाहिँ हामी यहाँनिर दमगादम गमकागम खाने भनेर म एकदम त्यो सोचेको जस्तो पानीपुरी पाएँ भनेर नसोच्दा पनि हुन्छ क्या। यस्तोतिर चाहिँ एकदम टेस्टलेस थियो, अब पैसा तिरेको खानु त पऱ्यो है। त्यसपछि घर आइपुगेँ, घर आइपुगेर चाहिँ नानी पनि सुत्यो, बेड बोकेर सुतिरहेको छ, 10:30 भइसक्यो है। खानासाना खुलाएर त्यसपछि नानीहरूलाई सुताएँ, बुढा जानुभयो ड्युटी है। अन्त आजको भिडियो यहीँसम्म एन्ड। भिडियो मन पऱ्यो भने लाइक सेयर अन्त फलो गरिदिनुहोस् होला। Bye bye.